र यो पालताडा अब दैलेख जिल्ला अन्तर्गतको यहाँ चाहिँ नि यो 7 बजेपछि चल्न नदिने रहेछ, 8:30 भइसक्यो होइन।
हिजोसम्म एक्साइटमेन्ट थियो, अब अघिसम्म एक्साइटमेन्ट थियो, तर अब अहिले गाडीको अवस्थाले गर्दाखेरि चाहिँ जुन ठाउँमा जान खोजिराखेको छ त्यो सक्सेस हुन्छ हुँदैन, माथि गएर अड्किनु पऱ्यो भने, गाडी अड्क्यो भने।
टेन्ट खोलिदिनु सुत्दिनु जानु नदिनुहोस्, यहीँ तेर्साइदिन्छु म अगाडि।
रोडमै के सर?
हँ?
रोडमै तेर्साइदिने।
अँ, यहीँ तेर्साएर अनि टेन्ट खोल्छु म अब। त सरकार नै भ्रष्ट सरकार हो है, भ्रष्ट सरकारको भ्रष्ट नीति नियम भने जस्तो हो यो होइन। जनतालाई सुख सुविधा दिने नीति नियम होइन यो। गुड मर्निङ भइसकेको छ र पानी मस्तले परिरहेछ र यहाँबाट बिसलाई देखिने ठाउँमा बिसलाई राखिएको छ है होइन। ठ्याक्क यो रुमबाट अब पार्किङ, यो सबै पार्किङ नै हो भन्दा नि हुन्छ, तर अब उतापट्टि मेन चाहिँ चार्जिङ स्टेसनहरू भएर इभी गाडीहरू बसेको हुनाले यता ल्याएर राखिदिएको। पानी परिरहेछ भने बिस्ट एकदमै दमदार तरिकाले बसिरहेको छ। र यो दाङको भालुवाङमा लास्ट भिडियो हजुरले हेर्नुभएको छ भने दाङको भालुवाङ भन्ने ठाउँमा आएर अनि अन the way टुमा यहाँ बसिरहेको थियो भने। हेलो नमस्ते अनि सुस्वागत मेरो च्यानलमा सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु। र उठिया छ, अब फ्रेस हुन बाँकी छ। चिया अझ सर नुहाउनु जानुभएको छ, फ्रेस हुन जानुभएको छ। त्यसपछि अनि हामी चिया पिएर अनि अगाडि कन्टिन्यू यात्रालाई अगाडि बढाउँछौँ। र आज अब सुर्खेत त हामी पुग्छौँ नै, गर्छौँ नै पनि होइन। त्यसपछि आजको डेस्टिनेसन टार्गेटहरू कालीखोला, कालीखोला कटेर अनि जस जाने बाटो कहाँबाट छुटिन्छ के हुन्छ त्यो पनि यो भिडियोलाई हेर्नुभयो भने हाम्रो रारा जाने मेन कर्णाली राजमार्ग र अनि यतापट्टि हाम्रो त्यो राजमार्गलाई के भन्छ, मध्य पहाडी लोकमार्ग भन्छ कि के भन्छ होइन, कर्णाली राजमार्ग हुँदै हामी अब सुर्खेत पुग्छौँ। सुर्खेतबाट अनि दैलेख हुँदै अनि हामी कालीकोट प्रवेश गरे सँगसँगै हाम्रो यात्रा चाहिँ नि जुन हुम्ला जाने बाटो र अनि यता रारा जाने बाटो छुट्टिन्छ होइन। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, म धेरै बोल्दिनँ, हजुरले यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, इन्जोय गर्नुहोला। र आफ्नो लास्ट भिडियो हेर्नुभएको छैन, यो भिडियो पहिलो हो हजुरको लागि भने त्यो लास्ट भिडियोलाई पनि हेर्नुहोला। काठमाडौँबाट हामी हिजो हिँडेका थियौँ भने हिजो साँझमा के राति नै भइसकेको थियो, 8:30 बजी लगभग 9 बजी हामी यो भालुवाङ प्रवेश गरेका थियौँ। अनि परि नै रहेको छ है, सिमसिम सिमसिम परि नै रहेको छ। अब एकछिन 5-10 मिनट स्टार्ट गरिदिउँ। कोल्ड स्टार्ट त यहाँ त के कोल्ड स्टार्ट न सोल्ड स्टार्ट, गर्मी नै छ होइन। पानी पऱ्यो हुनाले जो शीतलता चाहिँ महसुस भएको छ, तर जे होस् भनिहाल्यो नि, पानीले होइन भने यो गर्मी चाहिँ गर्मी ठाउँ नै हो। र अनि त्यसपछि स्टार्ट गरिदिउँ न एकछिन 2-5 मिनट, अनि त्यसपछि अरू कार्यक्रम भनेको चलिरहन्छ होइन। स्टार्टमा छोडियो र हाम्रो अजित सर फोनमा व्यस्त हुनुहुन्छ बिचरा, अब एकदम कामको चापाचापमा पनि घुम्न हिँडिया छ भने अब यहाँ कफी फेरि भनिएको छ, कफी पिएर र अनि कफी तपाईँको के अरे चिया पिन्छ र अब कफी चिया पिन्छ अनि त्यतिन्जेलसम्म वार्म हुन्छ इन्जिन, अनि अगाडि बढ्नुपर्छ। एकछिन स्टार्ट भयो, त्यसपछि आएर अब पानी परिरहेको हुनाले गर्दाखेरि पहिला त्यहाँ गेट अगाडि लगेर अनि ब्यागहरू थियो नि त, ब्यागहरू हालौँ अनि त्यसपछि यात्रा कन्टिन्यू अगाडि बढाउँ। हामी ठ्याक्कै अब भालुवाङबाट हिँडेर लमही आइपुग्यौँ। अब यो लमहीबाट अलि अगाडि गएपछि दाङ जिल्लाको सदरमुकाम जाने बाटो, घोराही जाने बाटो छुट्टिन्छ। र अब यो सिधै हाइवे त यो अब पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग, नेपालगञ्ज 127, महेन्द्रनगर पश्चिमको अन्तिम भनेको 306 र सुर्खेत कति थियो? 194?
194।
सुर्खेत 194 किलोमिटर। लमही बजार आइपुग्यो भने हाम्रो यहाँ अजित सरले आफ्नो खुराक लिन गइरहनु भएको छ। र लमही बजार आइपुग्यो र पानी भनौँ न भालुवाङमा चाहिँ पानी परिरहेको थियो, यहाँ चाहिँ पानी पराएर नै छ। मौसम चाहिँ जे होस् त्यस्तो गर्मी पनि होइन, अब जाडो त अभियसली हुँदै हुँदैन यो तराई भेगमा होइन। र अब खाजा नास्ता खाने कि भनेर सल्लाह गरेको होइन, कोहलपुरै गएर खाउँ न त भन्ने कुरा गर्नुभयो। उहाँले गर्दाखेरि अहिले भर्खरै हिँडिया छ। भालुवाङबाट यहाँ भनेको लगभग 20-22 किलोमिटर, एक्ज्याक्ट किलोमिटर चाहिँ मैले याद गरेँ, तर त्यही 20 किलोमिटर 22 किलोमिटर त्यस्तै एराउन्डमा पर्छ भने अब यहाँबाट अगाडि बढ्दै जाउँ। त्यस्तो अगाडि अब भोक लाग्यो भने देखियो भने खाउँला, होइन भने आफ्नै गाडी हो, आफ्नै चाहिने इच्छा हो, जहाँ मन लाग्छ त्यहीँ खाउँला नि, के टेन्सन भन्नुहुन्छ, त्यो अनुसारले गरिन्छ। सर तपाईँको यहाँबाट छ नि, यहाँबाट अनि घोराई जाने हो क्या?
कहाँ?
घोराई तुलसीपुर भनेको दाङको सदरमुकाम जाने यताबाट हो क्या? तुलसीपुर 46, अनि त्यसपछि त्यहाँबाट घोराई जाने हो क्या? र अब हामी फाइनली दाङ जिल्ला छोडेर बाँके जिल्लामा पनि प्रवेश गरिसकेका छौँ। र बाँके राष्ट्रिय निकुञ्जको अब यो भनौँ न क्षेत्र यहीँबाट नै सुरु हुन्छ। शिवखोला चेक पोइन्ट हुने र शिवखोला चेक पोइन्ट रहेको छ भने निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्जको चाहिँ नि अब क्षेत्र सुरु हुन्छ भनौँ न। जिल्ला पनि, बाँके जिल्ला पनि दाङ जिल्ला छोडेर सुरुवात भयो। र जस यो बाटो, यो जङ्गलको हाइवे एकदमै रमणीय छ, बाटो एकदम दामी छ। गौमाता गोवर्धन महाराज प्रणाम, प्रभु प्रणाम। यहाँ गाडी रोकिएको छ होइन, यहाँ यो पुलमा चाहिँ नि एउटा गाडी खसेछ क्या, पुरै पुलको त्यो नै फुटाएको छ क्या, कस्तो नमजाले खसेछ भनेदेखि के गर्ने, यो राति नै त होला नि, अब यो हो कि बिहान, राति नै होला। यो पुरै पुलको यो हुन्छ नि छेउछेउको यो वाल के, वाल नै फुटाएको छ हौ, पाङ्डा शुद्ध निस्किएको छ, च्यासी निस्किएको छ, कस्तो नमजाले खसेछ हौ खस्न पनि। र यो हिजो बुटोलबाट यता लागेदेखिबाट देखेको यो सिनारियो, यसरी गौमाताहरू गोवर्धन महाराजहरू चाहिँ नि रोडैमा देखिएको, नत्र अस्ति चाहिँ उता चिसापानी भनौँ न, चिसापानी पुल कटेपछि देखिन्थ्यो यो सन्दर्भ, अहिले चाहिँ अब यतै देख्न थालिएको छ। र अब यहाँबाट 40-45 किलोमिटर कति त्यहाँ 45-46 किलोमिटर बाँकी छ क्यारे कोहलपुर पुग्नलाई। र अब बाँके राष्ट्रिय निकुञ्जको अब अलि अगाडि जङ्गलमा टाइम कार्डको हिसाबमा पनि हिँड्नुपर्ने हुन्छ, ठ्याक्कै कोहलपुर पुग्नुभन्दा अलि अगाडि। र यो बाँके राष्ट्रिय निकुञ्जको हामीले यहाँ टाइम कार्ड पाइसकेका छौँ, ठ्याक्कै 17 किलोमिटर चाहिँ नि अहिले 11:37मा हामीले यो कार्ड पाएको, 12 बजेर 3 मिनटमा पुग्ने हिसाबमा जानु भनेर टाइम कार्ड हामीले पाइसकेका छौँ भने बाँके राष्ट्रिय निकुञ्जको जुन टाइम कार्डको हिसाबमा हामी अगाडि बढिसकेका छौँ र स्पिड पनि 40को स्पिडमा हामी मेन्टेन गर्दै हिँडिरहेका छौँ। र यहाँ हामी चाहिँ बाघ, हुन त अब क्यामेराम्यान हेरेपछि बाघ अरू त हेर्नै पर्दैन, क्यामेराम्यान नै बाघ हुनुहुन्छ। अनि बाघ देख्न पाइन्छ कि भनेर चाहिँ यसो जङ्गलतिर हाम्रो आँखा चाहिँ होइन, बाघको खोजी गर्दैछौँ हामी।
पुरा आइपुगेको छ। हाम्रो यहाँ अजित सरको फोन आएको आइगर्छ, फोनमा व्यस्त हुनुहुन्छ भने यहाँ खाना खानु पऱ्यो भनेर यहाँ खानाको लागि भित्र भनिएको छ। अब फ्रेस नै भनौँ न, अब 12:30 पनि भइसक्यो। अनि अब खाना बनाएर राखेको हुँदैन नि त, अब यो होटल हो कि फेरि, किन गर्दाखेरि फ्रेस खाना बनाइदिन्छौँ हामी, आधी घन्टा लाग्छ भन्ने हुनाले खाना बनाउनु लगाइएको छ। र खाना खाएर अनि हाम्रो यात्रा सुर्खेततर्फ अगाडि बढ्छ। अनि सुर्खेतबाट नि अझ अगाडि दैलेख। आजको स्टे भनेको जस कालीकोटमा हुन्छ, 100% कालीकोटको स्टे हुन्छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र भनौँ न, यो जुन हुम्ला जिल्लाको लिमी लाप्चा एक्सप्लोरको चाहिँ नि यो सिरिजको एपिसोड 2, एपिसोड 1मा हामी काठमाडौँबाट हिजो भालुवाङ आएर बसेका थियौँ र आज भालुवाङबाट बिहान हिँड्दाखेरि यताउति गर्दाखेरि ढिला भइ नै हाल्यो होइन। अब किनभने दिउँसो ट्राभल गरेर हुन्छ, अलिकति त्यही अनुसारको आराम गरिन्छ नि त, त्यो हुनाले गर्दाखेरि। र अब खाना खाएर फेरि हाम्रो यात्रा अगाडि बढ्छ भने अल ओके छ, गाडीले अल फाइन गरेको छ होइन। र जुन हिजो जुन पहिलेदेखिको त्यो आवाज आउने समस्या चाहिँ नि हाम्रो कैलाश सरले के भन्नुहुन्थ्यो, त्यो इजिआरमा गएको पाइप चाहिँ नि निकालिदिनु भयो भने, निकालेर हेर्नु, निकाल्दाखेरि पनि आवाज आएन भने चाहिँ अनि त्यसपछि अनि के गर्ने भनेर फर्दर गरौँला। त्यो इजिआरमा जुन इन्जिनबाट जाने पाइप छ, जुन सानो एउटा चाहिँ नि भनौँ न हावा जाने पाइप, सानो पाइप, होज होइन, होज पाइप समथिङ के भन्छ त्यसलाई मेकानिकल भाषामा, त्यो पाइप चाहिँ नि निकालिदिएर यदि आवाज आएन, तपाईँको पिकअप राम्रो भयो भने, अनि त्यसपछि त्यो नहाल्दाखेरि पनि त्यो इजिआरमा नपठाइकन चलाउँदा नि केही फरक पर्दैन भनेर भन्नुभएको थियो। अब हेरौँ, अब आज लगभग अहिले हामी 100 चान्चुन किलोमिटर चाहिँ नि भालुवाङबाट यहाँसम्म आयौँ। अब आज यहाँबाट अब अर्को लगभग 90 किलोमिटर छ माथि, 86-87 किलोमिटर छ सुर्खेत। र अनि आज किलोमिटर कुद्दाखेरि के हुन्छ, आवाज आउने बित्तिकै निकालेर हेर्छु के हुन्छ, पक्कै पनि म हजुरलाई अपडेट दिन्छु। र त्यो इजिआरमा जाने पाइप निकाल्दाखेरि र त्यो गर्दाखेरिको फाइदा बेफाइदाहरू होइन, अब त्यो हटाएर चाहिँ नि गाडीको पिकअप पर्फर्मेन्स अनि अब जुन आवाज, जुन कुराले म इरिटेट र पहिलेदेखिको मेरो कन्सर्न यो गाडी बनाउनमा थियो, त्यो सल्भ भयो भने त बेटर पनि भइहाल्यो। तर त्यो प्रब्लम सल्भ भयो भने त्यो पाइप निकाल्नु र हाल्नुमा के चाहिँ नि फाइदा बेफाइदा छ? फाइदा त अब त्यो भइहाल्यो भन्नाले त्यो निकाल्दाखेरि चाहिँ अब त बेफाइदा अथवा हानि के, इन्जिनलाई हानि अथवा चाहिँ गाडीलाई के बेफाइदा गर्छ, हानि गर्छ, त्यो हजुरहरूले मेकानिकल पर्सन हुनुहुन्छ भने हजुरहरूले त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र एकछिन आइडलमा भनिहालेँ नि होइन, अब यो लगभग अहिले 100 चान्चुन किलोमिटर कुदेर आएको छ र बिचमा पनि एक दुई ठाउँमा रोकिएको छ, तर पनि जस एकछिन झ्याप्प बन्द गरिहाल्नुभन्दा आइडलमा राखेको राम्रो इन्जिनलाई। र तेल पनि हाल्नुपर्ने बेला भएको छ है। तेल ठ्याक्कै अब रिजर्भमा आइसकेको छैन, देखाएको छैन। र 510 होइन कि 510 किलोमिटर कुदेको छ गाडी। Let's see, अब तेल हाल्नुपर्छ। र हाम्रो अजित सर यहाँ मस्तले भिडियो कल गर्दै हुनुहुन्छ। र खाना खाएर भुँडी तेर्साउनु भइसक्यो हाम्रो अजित सरले। है सर, खाना खाएर भुँडी तेर्साइयो होइन त? ढलक्क बनायो जाउँ अब। र अब यहाँबाट सुनाखरी होटल एन्ड पार्टी प्यालेस भन्नेमा यो राम्रो देख्यौँ, यहीँ छिर्यौँ हामीले खाना खानलाई। अब यहाँबाट हामी फेरि स्टार्ट गरेर अनि जान्छौँ। र भनौँ न काठमाडौँमा तेल हालेर 500 किलोमिटर, 510 किलोमिटर कुद्यो भनेपछि अब तेल यहाँ फुल ट्याङ्क गरेर जाउँ होइन, माथि पनि हाल्नुपर्छ। तर भनौँ न यहाँ अब रिजर्भमा आयो नि, यहाँ फुल ट्याङ्की गरेर गएपछि अनि त्यसपछि जस्तै अब पाउन त जुन भनौँ न बाटो बाटोमा पनि तेल जस्तै पम्पबाट नभए पनि खुल्ला पनि पाइन्छ भन्ने सुनेको छु, तर पनि फुल ट्याङ्क चाहिँ गरेर जाउँ। यहाँबाट कति जाँदो रहेछ, 510 किलोमिटर कुद्यो, कति तेल जाँदो रहेछ, कति माइलेज दियो हेरौँ न। यहाँ चाहिँ तेलको प्राइस अब अभियसली सस्तै हुन्छ होइन, कति 142.50 रहेछ। डिजेलको 142.50, हामीले काठमाडौँमा हाल्दा 145 थियो भने अब हेरौँ न कति लिटर जान्छ, त्यसबाट थाहा भइहाल्छ नि। टल्क्या 67, 70 नै जान्छ रहेछ हौ। र अब हाम्रो यहाँबाट देब्रे साइडबाट हुँदै गयौँ भने नेपालगञ्ज जाने बाटो भयो भने अब यो सिधै चाहिँ महेन्द्रनगरतर्फ, अब हामी सुर्खेततर्फ अगाडि बढ्दैछौँ। र अलिकति अगाडि अब बर्दिया राष्ट्रिय निकुञ्जको चाहिँ हामीले इन्ट्री पनि गर्नुपर्छ आर्मीको क्याम्पमा।
र अब हाम्रो सुर्खेत जानको लागि अब यहाँ क्याम्प रहन्छ नेपाली सेनाको, यहाँ चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। र हामी ठ्याक्कै अब सुर्खेत आइपुगेका छौँ, वीरेन्द्रनगर। र अब यो यता अब दुई लेन भने नि, एक लेन भने नि, यता उता डिभाइडर छुट्याएर बाटो फेरि अझ अगाडि गएपछि अझ राम्रो बाटो पाइन्छ। र हावा खानलाई झ्याल खोलिएको छ, अब आवाज चाहिँ डिस्टर्बेन्स आएको होला, त्यो इग्नोर गरौँ भने। सुर्खेत हामी ठ्याक्कै 3:30 बजे आइपुग्यौँ। र अब हामी सुर्खेतबाट, सुर्खेतको बजार वीरेन्द्रनगर छोडेर, किनभने खाना अब हामीले कोहलपुरमा खाइसकेका थियौँ, त्यो हुनाले गर्दाखेरि अगाडि बढ्यौँ अब यो हाइवेलाई समातेर। र अब जस्तै कोहलपुरबाट सुर्खेत आउँदाखेरिको बाटोभन्दा यो चाहिँ अलिक साँघुरो छ क्या, अब बाटो साँघुरो पनि छ, अब घुमाउरो त पक्कै पनि पहाडको बाटो भइ नै हाल्छ होइन। र अब आजको टार्गेट अब हेरौँ कहाँ पुग्न सकिन्छ। दैलेख त अब सुर्खेत पछिको जिल्ला प्रवेश गर्ने हामी दैलेख हो, अनि दैलेखपछि कालीकोट प्रवेश गर्छौँ। अब कालीकोटको कालेखोल भनौँ न, जहाँबाट हाम्रो यो कर्णाली राजमार्गमा हुँदै रारा जुम्लातिर जाने बाटो र अनि जहाँ अहिले हामी जान खोजेको छौँ सिमीकोट, जुन हुम्ला जिल्ला हुँदै अनि माथि लिम्बी लाप्चा, त्यसको रुट, त्यो बाटोको पनि विषयमा पक्कै पनि प्रश्न भनौँ न क्लियर हुन्छ म गर्छु भने। अब यो आज अब अँध्यारो पनि हुनसक्छ, पक्कै पनि अब भरेसम्म भिडियो हेर्नु होला, के कस्तो हुन्छ अपडेट पाइ नै हाल्नुहुन्छ भने हाम्रो यात्रा चाहिँ अगाडि बढिसकेको छ। र यो अब जस्तै अघि मैले भनेको थिएँ नि इजिआरको निकाल्ने भनेर, जुन चाहिँ नि कैलाशजीले रिकमेन्ड गरे अनुसारको। जाऊ तिमी जाऊ, पहिला तिमी जाऊ, अझ ठुलो स्वर गर, अझ ठुलो स्वर गर। जुन चाहिँ नि जस्तै अहिले अब यो सुर्खेतबाट पनि यो उकालो झरेर बढी चौर चाहिँ नि कटेर अनि माथि अझ जाँदैछौँ हामी होइन, अगाडि बढ्दैछौँ भने अब जस्तै बिहान हिँडेदेखिबाट, बिहान चाहिँ नि हामी भालुबाङबाट हिँडेदेखिबाट अहिले लगभग 260 किलोमिटर हिँड्यौँ, 260 किलोमिटर, 230 किलोमिटर, 220 किलोमिटर भालुबाङबाट सुर्खेत। अनि अहिले हामी लगभग 30-35 किलोमिटर, 250 किलोमिटर हिँड्यौँ। र जुन त्यो मैले मेरो यो गाडी लिएदेखिको सुरुवातदेखिको जुन आवाज भनेको थिएँ नि, क्याट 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 आवाज आउने भनेको, आवाज आउने, पिकअप लो हुने र धुवाँ चाहिँ मुसुलो फाल्ने प्रब्लम थियो होइन। र कैलाशजीले जुन मलाई रिकमेन्ड गरे अनुसारको यो जुन इजिआरको पाइप यहाँ रहेको छ नि, यो जुन इजिआरको यो जुन पाइप छ यो मैले निकालिदिएको छु कि। जस्तै यो यसमा चाहिँ नि यो पाइप राख्ने हो होइन, यो पाइप मैले निकाल्दै, यो पाइप निकालिदिएको छु। अब पर्फर्मेन्स गयो भने ओके छ। र अनि यो हजुरहरूले भनिदिनु होला यो गर्नु ठिक हो गलत हो होइन, के गर्दा हुन्छ, यो राख्दा ठिक कि नराख्दा ठिक। तर कैलाशजीले भनेअनुसार चाहिँ एकचोटि त्यो गरेर चेक गर्नु, यदि आवाज आएन भने फर्दर हेरौँला, होइन भने त्यो पाए नराखे न कनेक्ट नगर्दा पनि केही फरक पर्दैन भन्नुभएको छ। अब कनेक्ट नगरिकन चलाएर हेरौँ होइन, अनि त्यसपछि अरू हजुरहरूको जुन सल्लाह सुझाव अनुसार पनि पक्कै पनि म त्यसलाई फलोअप गर्छु नै पक्कै पनि होइन। र अल ओके छ, अल ओके छ। जस्तै 650 किलोमिटर हिँडिसक्यो यो जुन रेडिएटरको, अब त्यहाँ त पानी छ नै होला, अब अहिले त खोलेर हिँड्दै भोलि बिहान चेक गर्छु। र यहाँ जुन रिजर्भरमा जहिले पनि घट्छ नि, अहिले फुल नै छ अस्ति, किनभने दुईतिरबाट लिक भएको ठाउँमा क्लिप लगाएपछिको खण्डमा कहीँबाट लिकेज छैन, त्यो हुनाले गर्दाखेरि रेडिएटर ओके छ होइन। भने अर्को चाहिँ के छ भन्दाखेरि यो जस्तै यो फ्युल इन्जेक्टर को यो जुन भनौँ न यसमा चाहिँ यो यस्तो लिकेज देखिया छ क्या फ्युलको होइन। अब यो त्यही भएर ड्यासबोर्डमा पनि आइरहेको छ, मैले लास्ट भिडियोमा देखाएँ होला हिजो लास्ट टाइमदेखिबाट त्यो अब फ्युलको हो कि के हो जस्तो लाइट बोलाएको थियो। अब यसले कतिको प्रब्लम गर्छ गर्दैन त्यो पनि अहिले फोन गरेर सोध्नुपर्नेछ, होइन भने अल ओके छ। र अब यो निकालेर हेरौँ चेक गरौँ भन्नको लागि मैले यो निकालिदिएको, किनभने आवाज अब उकालो उकालो चढ्नु छ होइन, अनि उकालो उकालो चढ्नुपर्ने ठाउँमा आवाज पनि काट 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 आवाज आउने, अनि पिकअप पनि लो हुने क्या, 1000देखि 2000को आरपिएमको बिचमा। त्यो हुनाले गर्दाखेरि त्यसलाई निकालेर अब म टेस्ट गर्छु र पक्कै पनि रिजल्ट आयो भने, इन्स्टेन्ट रिजल्ट आयो भने म भन्छु नि पक्कै पनि। र गुराँस गाउँपालिका 1 अन्तर्गत पर्ने यो पातल खोला दैलेख जिल्लामा हामी प्रवेश गरिसकेका छौँ। आउँदा आउँदैको भनौँ न डाँडा काँडा डाँडाबाट एउटा डाँडाबाट छुट्टिन्छ र पातल खोला भनेर यहाँ रहन्छ। हामीले गुराँस गाउँपालिका 1 नम्बर वडा कार्यालय अन्तर्गत पर्ने पातल खोला दैलेखमा हामी प्रवेश गरिसकेका छौँ भने जुन भनौँ न यहाँ चिया अब अलि जाडो जाडो पनि छ र अनि मौसम जोस रमणीय छ होइन। त्यो सँगसँगै अनि चिया पिउँ भनेर कालो चिया पिउन लागिया छ। र जुन अघि इजिआरको त्यो निकालिसकेपछि पर्फर्मेन्स भनौँ न के भन्ने अब पुरै फरक परेको छ क्या, न आवाज आएको छ न धुवाँ उडेको छ, न पिकअप लो पिकअप भएको छ, अल गुड भएको छ, अल गुड। इजिआरको निकालिसकेपछि अब 1-2 किलोमिटर मात्रबाट के भन्नु भन्ने भयो, लगभग त्यो निकालेर लगभग मैले 20 किलोमिटर जति कुदाएँ होला, 15देखि 18 त्यस्तै 20 किलोमिटरको एराउन्डमा कुदाएँ होला। र अहिलेसम्ममा मैले भने न धुवाँ कम भएको के अरे न धुवाँ उडेको छ, न पिकअप लो भएको छ, मस्तले चाहिँ नि जुन हुनुपर्ने हो मैले पहिला हाइलक्स चलाउँदाखेरिको फिल सेम त्यही फिल आएको छ। सँगसँगै जुन त्यो आवाज पनि आएको छैन क्या। भनेपछि अब इजिआरको जुन त्यो निकालिसकेपछि इस्यु छैन। तर अब हजुरहरूले मैले अघि पनि भने कमेन्ट बक्समा भनिदिनु होला इजिआरलाई त्यो निकाल्नु कतिको सही हो कतिको गलत हो होइन भन्ने कुरा। म चाहिँ हजुरहरूको चाहिँ माया, हजुरहरूको कमेन्ट, हजुरहरूको चाहिँ भनौँ न नलेज मैले हजुरहरूले सेयर गर्नु होला, म लिन्छु त्यसलाई। तर अहिलेको लागि चाहिँ टेम्पोररी भनौँ न त्यो फिक्स भएको छ। र जुन 2.5 महिनादेखिको गाडी लिएदेखिको जुन आवाज आयो, पिकअप लो भयो, यति कुदेपछि 250-300 किलोमिटर कुदेपछि भन्ने केस चाहिँ नै सल्भ भएको छ होइन। यो निकाल्दाखेरि अब त्यो चाहिँ भनिहाल्यो नि हजुरहरूले मलाई भनिदिनु होला कमेन्ट बक्समा है।
हजुरहरूको नलेजलाई सेयर गरिदिनु होला। र भनिहालेँ नि, जुन अघिको निकालेपछिको गाडी एकदम स्मुथ छ क्या, जस्तो त्यस्तो प्रेसर लाउनु परेको छैन, धुवा पनि आएको छैन। त्यो पाइप निकालेपछिको इस्यु सल्भ भएको छ भने जुन वार्निङ लाइट हिजो बेलुका देखेको त्यो आउने जाने आउने जाने गरिरहेको छ होइन। नेटमा सर्च गर्दाखेरि अब ब्याट्री पनि त्यस्तो रातो देखाएको छैन, फेरि डिम लाइट देखाइरहेको छ होइन। अहिले हराएको छ, फेरि आउँछ, त्यस्तो भइरहेको छ कि स्टार्ट बन्द गर्दाखेरि हराउँछ, अनि फेरि एकछिनपछि आउँछ गरिरहेको छ। अब हेरौँ, अब आज अब हामी अब यहाँबाट अझै अलमोस्ट 50 किलोमिटर अझै बाँकी छ। हामी सुर्खेतबाट 55-60 किलोमिटर आयौँ भनेपछि लगभग 40-45 किलोमिटर रकम कर्णाली भन्ने ठाउँसम्म लगभग त्यही 40-45 किलोमिटर छ। त्यसपछि अलिक तल कालीखोला भनेको जहाँबाट छुट्टिन्छ भनौँ न, बाटो छुट्टिन्छ, दो बाटो आउँछ, कालीखोला दो बाटो भनेर पनि गुगल म्यापमा हामीले हेर्न सक्छौँ। त्यो त्यहाँ पुग्नलाई चाहिँ अर्को एक्स्ट्रा 20 किलोमिटर जति हिँड्नुपर्छ भने काला खोला 1 किलोमिटर भनेर राखेको छ पहिला फेरि बोर्डमा। र यहाँ झर्ना, अब झर्ना सुरुवात भइसकेको छ भनौँ न, दैलेख जिल्ला लागे सँगसँगै बाटोमा झर्नाहरू होइन, बाटो साँगुरो होइन हामीले पाइरहेका छौँ भने यात्रा एकदम रमाइलो चाहिँ भइरहेको छ। तर अब त्यही हो, अब एक दुईवटा जस्तै एउटा कुरा सल्भ भएको छ भने अर्को फेरि त्यो प्रब्लम भएको छ होइन। इन्जेक्टर भनौँ न, त्यो एउटा फ्युलको चाहिँ जाने चारवटा सिलिन्डरमा एउटा एउटा सिलिन्डरको चाहिँ नि फ्युल त्यहाँबाट देखिराखेको छ बाहिर। अब त्यस्तो लिकेज भएको त फिल भएको छैन होइन। त्यो वार्निङ लाइट अब त्यसको हो कि के को हो, मैले फोटो खिचेर अब त्यो भनौँ न च्याट जिपिटीमा हाल्दाखेरि चाहिँ नि इन्जिन ओइल प्रेसर भनेर भनिरहेको छ त्यसलाई होइन। अब त्यो इन्जिन ओइल प्रेसर हो कि इन्जिन ओइल के हो भन्ने कुरो अब आज त अब चेक गरेर थाहा हुँदैन होइन। बिहान चेक गरौँला भनेको गरिएन के, इन्जिन ओइल चेक गरिएन। भोलि बिहान चेक गर्दाखेरि अब कम भएको रहेछ भने चाहिँ टपअप गर्नुपर्छ। टपअप गर्दाखेरि पनि देखियो भने चाहिँ अनि अरू फर्दर के गर्ने भन्ने कुराको डिसिजन गर्नुपर्छ होइन। र अब बाटोको पनि के छ भन्ने कुराको अब किनभने बर्खा पानी पर्ने समय छ, अनि अब लोकललाई सोध्दै सोध्दै अगाडि बढ्नुपर्छ बाटोको विषयमा पनि। र यो अब अहिले लाइट छैन होइन, त्यो एसआरएसको त थाहा छँदैछ हजुरहरूलाई, अहिले लाइट नै छैन। अब त्यो अब फेरि आयो भने देखाउँछु। तर यस्तो जस्तै एसआरएसको फुल चहकिलो लाइट बल्छ नि, त्यस्तो लाइट बल्दैन कि, एउटा ब्याट्रीको र एउटा त्यो के को लाइट हो भन्ने कुरै चाहिने अब कहिले फ्युलको भनेर एन्सर आउँछ, फ्युल प्रेसरको, फ्युलको चाहिने लाइन त्यो होला भनेर आउँछ भन्छ। अब च्याट जिपिटीले कहिले इन्जिन ओइल प्रेसर भन्छ, के हो मैले बुझ्न सकेको छैन। त्यही मेन कुरो अब इन्जिन ओइल लेभल चेक गर्नुपर्छ। तर अब जस्तै अघि भनौँ न रोकेर हिँडेर अहिले अब 10 किलोमिटर हिँड्दाखेरिसम्म आएको छैन कि लाइट देखाएको छैन। Let's see के हुन्छ। र हामी अब फेरि ओह्रालो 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 झर्दै झर्दैछौँ। र हेरौँ न यहाँ यस्तो बादल तल के रुखहरूको बादल हो कि के हो, यो बादलै हो जस्तो लाग्छ, देखिराखेको छ। र ठ्याक्कै 6:45 भएको छ साँझको, र पार्किङ लाइट बालेको छु भने अब ओह्रालो झर्दै झर्दै हामी लागेका छौँ। र आज अब दैलेख जिल्लामै बस्छौँ कि कालीकोट जिल्लामा जान्छौँ, त्यो पनि एकछिनमा अपडेट भइ नै हाल्छौँ। र यी एउटा बजार आइपुगेका छौँ, तल्लो ढुङ्गेश्वर भनेर। जे होस् बजार ठुलै छ। छ भने हामी यताबाट जाने हो क्यारे, यो खोला तरेर हो कि कताबाट हो, खोला तरेर हो क्यारे। लोहोरे खोला रहेछ यो, लोहोरे खोला दैलेख जिल्लामा त हामी प्रवेश गरि नै सकेका छौँ होइन। लोहरे हो कि के हो, मैले प्रोनाउन्सिएसन गल्ती गरे भए सच्याइदिनु होला है। खोला पुल तरेर अब यहीँ खोला मस्तले खोला चाहिँ नि आएको छ, मस्तको आनन्दको फिल भएको छ हौ। र अब यहाँबाट कहाँ प्रवेश हुने रहेछ हेरौँ। डल्लु हो कि के हो यो, डुल्लु राम्रोसँग बुझिएको छैन। डुल्लु नगरपालिका हार्दिक स्वागत गर्दछ भनेको छ। जिल्ला चाहिँ दैलेख नै जिल्ला हो यो, कालीकोट जिल्ला अहिले होइन, अलिक पछिबाट प्रवेश हुन्छ जस्तो लाग्छ मलाई। र यो दुईवटा चाहिँ नि लाइट देखायो फेरि अहिले भनिहालेँ नि। तर अब यो जस्तो एसआरएस जस्तो ठुलो टल्का छ त्यसरी चाहिँ नि बल्या छैन होइन, तर तपाईँको लाइट चाहिँ देखाएको छ क्या। त्यो हुनाले गर्दाखेरि यसले इस्यु गराइरहेको छ के हो भन्ने कुराको मैले गर्न सकेको छुइनँ। जसलाई पठाएको भनौँ न, अब मैले कैलाशजीलाई हिजै भिडियो बनाएर पठाएको थिएँ। अब उहाँ पनि चितवनतिर घुम्न जानुभएको भन्दै हुनुहुन्थ्यो हिजो। उहाँले हेरेर मलाई भन्नु भनेको, उहाँसँग आज बेलुका नभए भोलि बिहान कन्फर्म गरेर मात्रै अनि के हो भन्ने कुराको कन्फर्म हुन्छ भनौँ न। र यात्रा चाहिँ अगाडि बढिरहेको छ। र यो अब लाइट बाल्ने समय भएको छ। लाइट बाल्ने समयमा अब यो यस्तो बाटोमै पनि युज हुन्छ नि त होइन। लाइटले गर्दाखेरि अब रातिको समयमा चाहिँ हर्नभन्दा लाइटबाट थाहा हुन्छ नि त अपोजिट साइडबाट गाडी आएको छ छैन भन्ने कुरा। त्यो हुनाले राति चाहिँ सजिलो हुन्छ चलाउनलाई। र लाइट बाल्दै अगाडि बढिराखेको छ। अँध्यारो ठ्याक्कै 7 बजेको छ, अँध्यारो भइसक्यो। अब नाइट ड्राइभिङ नगरौँ भनेको एउटा टार्गेटमा भनौँ न, एउटा यहाँसम्म चाहिँ पुगिन्छ भन्ने, पुग्नुपर्छ भन्ने किसिमले टार्गेट बनाएर हिँड्नुपर्छ नि त। त्यो भएन भने गाह्रो हुन्छ। त्यो हुनाले गर्दाखेरि अगाडि बढिराखेको छ। अब रातिको समयमा भ्यू पनि राम्रो आउँदैन होइन। ठ्याक्कै झपक्क हुन लागिसकेको छ। अब लाइटको आनन्द लिँदै, यात्राको आनन्द लिँदै अगाडि बढिराखेको छ। र यो पालटाडा अब दैलेख जिल्ला अन्तर्गतको यहाँ चाहिँ नि यो 7 बजेपछि चल्न नदिने रहेछ। 8:30 भइसक्यो होइन। यहाँ रकम कर्णाली लगभग 30 किलोमिटरसम्म, हाराहारी 1 देखि 1.5 घन्टा लाग्छ। अब बसहरू पनि अब पुरै यहाँ यसरी छोपेर राख्ने रहेछ क्या। के अरे 7 बजीदेखि बिहान 5 बजीसम्म चाहिँ कर्णाली राजमार्ग बन्दै हो भन्नुहुन्छ हाम्रो प्रहरी भनौँ न यहाँ चेकपोस्टमा इन्ट्री गर्ने ठाउँमा जान दिइएन अनि यहाँ ल्याएर राखिएको छ। त्यसो हुनाले गर्दाखेरि अब जानुभन्दा बरु यतैतिर होटलमा बसेकै राम्रो। आधी 1 किलोमिटर चाहिँ त्यो पनि ब्लु बुक राखेर छोड्ने अरे भनेर भन्दै हुनुहुन्थ्यो। अब यहाँ होटलको व्यवस्था के छ भनेर हेर्नुपर्छ, होइन भने टेन्टमै सुत्दिनुपर्छ। टेन्ट खोल्दिनँ सुत्दिनँ, जानु नदिएपछि यहीँ तेर्साइदिन्छु म अगाडि।
रोडमा क्या? रोडमै तेर्साइदिने।
यहीँ तेर्साएर अनि टेन्ट खोल्छु म अब। अब यहीँ टेन्ट व्यवस्थापन गरिरहेको छ, यसलाई व्यवस्थापन गरौँ। अनि त्यसपछि यो ठाउँको नाम के अरे? पल्टाडा। ठाउँको नाम के अरे? पालटाडा, पालटडा, पालटडा, पालटडा भन्ने यहाँ चेकपोस्ट रहन्छ। यहाँ चाहिँ बन्द गर्नु हुँदो रहेछ क्या 7 बजीदेखि बिहान 5 बजीसम्म होइन, बिहान 7 बजीसम्म। बिहान 4 बजेपछि जान दिनुहुन्छ? ए के अर्थ भयो त अनि 4 बजी त अँध्यारै हुन्छ त नि। म अब यो अलिकति यो विषयमा म उठाउँछु, पख्नु न। यो अलिकति यो ज्यादाती नै गरे हो।
अब हाम्रो अब यो हुन त सरकार नै भ्रष्ट सरकार हो है, भ्रष्ट सरकारको भ्रष्ट नीति नियम भने जस्तो हो यो होइन। जनतालाई सुख सुविधा दिने नीति नियम होइन यो। भ्रष्ट सरकारले के भन्छ, घुस खानको लागि भने जस्तो हो क्या। यहाँ प्रहरीको पनि मैले यसो आधी घन्टासम्म निहालेँ, पैसा जसले दियो उसलाई छोड्ने होइन, अनि त्यसपछि सर्वसाधारणलाई चाहिँ दुःख दिने गर्दा रहेछन्। होइन भने 4 बजे खोलेर त्यो सेफ्टीको हिसाबमा बन्द गरेको हो भने एकदम एप्रिसिएट गर्छु होइन। रातिको समय छ, बाटो खराब छ, बर्खाको समय छ, अनि सेफ्टीको लागि ध्यान दिने हो भने त्यो एकदम एप्रिसिएट हो होइन। तर अब पैसा भित्रबाट दियो भने चाहिँ रातिको 12 बजे पनि पठाइदिने हो, त्यस्तो छ। त्यो हुनाले अब यो भ्रष्ट सरकारको कुरो गरेर काम छैन। यस्तै हो है। हाम्रो लागि त राम्रै भयो, थके पनि लागिरहेको थियो, कहाँ बस्नु भन्ने भइरहेको थियो। अब मजाले आफ्नै घरमा बस्न पाइयो, भइहाल्यो। र यहाँ बहिनीले खाना बनाउँदै छिन् र यहाँ बस्ने व्यवस्थाको चाहिँ नि टक्क सबै रेडी गरियो, टक्क लाएर। अब यो कर्णाली नदी यता बगिरहनु भएको छ होइन भने सबै फुल सेटअप मिलाइयो, टक्क लाएर। अब खाना खाएर अनि टक्क सुत्नुपर्छ। यता सबै खोलेर, यता पनि खोलेर सबै भेन्टिलेसन सबै, किनभने यहाँसम्म अब त्यस्तो जाडो फिल छैन कि, यहाँ गर्मी नै फिल छ, किनभने यो कर्णालीको तीरको नजिक भएको हुनाले गर्दाखेरि त्यस्तो खासै चिसो फिल छैन। तर जे होस् भनौँ न, तराईभन्दा त चिसो अभियसली छँदै नै छ होइन। अब यो राति खासै त्यस्तो आउँदैन। अब आउने भनेको भोलि बिहान अनि देखाउँला। अब मेन कुरो त्यही त अघि पनि भने मैले, अब गएर बस्नुलाई कहाँ भन्दाखेरि काले खोला दोबाटो भनेको चाहिँ जुन छुटिन्छ भनौँ न, यो कर्णाली राजमार्ग भयो, यहाँबाट छुटिने भनेको एउटा रारातिर जाने कालीकोट मानमा हुँदै मागमा नागमा हुँदै अनि त्यसपछि जुम्लातिर जाने अथवा चाहिँ मुगुतिर जाने छुटिन्छ भने अर्को भनेको काले खोला दोबाटोबाट हामी कर्णाली नदी तरेर पारी गएपछि अनि त्यसपछि हामी कहाँ जान्छौँ त भन्दाखेरि फेरि कर्णालीको तिरैतिरै समातेर कालीकोट जिल्ला हुँदै अनि बाजुरा हुँदै अनि त्यसपछि बाजुराबाट अनि हुम्ला प्रवेश गर्ने हो। त्यो प्रवेश गर्ने हो। अब यहाँबाट ठ्याक्कै राखम कर्णाली भन्नेमा जाउँला, त्यहाँको बसौँला, आजको दिन चाहिँ नि होटलमा बसौँला भन्ने प्लान थियो, तर अब यहाँ रोकियो होइन। यो पालतडा बहिनीले अलिकति सच्याइदिनु भयो। पढ्दाखेरि त्यहाँ पाल अनि तडा, पालतडा भन्ने ठाउँ दैलेख जिल्ला अन्तर्गत पर्ने, यहाँ चाहिँ नै अनि बस्ने अवसर मिल्यो भनौँ न। र अब खाना खाइन्छ अनि त्यसपछि सुतिन्छ खाना। र यो अब एकदम अर्ग्यानिक खाना हाम्रो बहिनीले बनाउनु भएको दैलेख जिल्लामा खाना खाइँदैछ। टक्क लाएर खाना खाइन्छ अनि सुतिन्छ आफ्नै घरमा। अब के गर्ने, मिठो छ।
अब खाना खाएर अनि आफ्नै घरमा सुतिसकेको छ। अब भनौँ न, अब गाडीको समस्या राम्रो ठाउँमा छ, यहाँसम्म आइएको छ। गाडीको एक दुईवटा कुरा छ, अब त्यो ब्याट्रीको यताउति कुराहरू अब हुन त हजुरहरूले भिडियो, अब यो भिडियो धेरै पछि हेर्नुहुन्छ होइन, अब हाल्ने वातावरण मिलाएको छैन, के हुन्छ त्यो अब नेक्स्ट भिडियो अब हामी माथि गएको आउँछ कि अब फर्केको आउँछ के आउँछ त्यो हजुरले थाहा पाउनुहुन्छ। तर अब अलिकति कन्फ्युजन जस्तो भइरहेको छ होइन, त्यो विषयमा भोलि नेक्स्ट भिडियोमा हजुरलाई म एक्सपिरियन्स सँगसँगै होइन त्यो गर्ने नै छु। अब यही ट्राभल गर्नको लागि भनेर नै चाहिँ लास्ट टाइम भनौँ न, हजुरले योभन्दा अगाडिको भिडियो भन्दा नि अगाडिको भिडियोमा गाडीलाई चाहिँ नि अब फ्रेस बनाएको भनौँ न, गाडी सर्भिसिङ मोबिल चेन्ज पनि अब 3000 कुदेको भनेर चेन्ज गरेको अवस्था थियो होइन। तर बाटोमा आउँदा आउँदै अनएक्सपेक्टेड धेरै कुराहरू चाहिँ नि पहिला नभएको कुराहरू भोगियो क्या होइन। अब के कारणले भन्ने कुराहरू भोलि पत्ता लाग्दै गइहाल्छ होइन, त्यो पनि पक्कै पनि म रिभिल गर्छु नै। तर अब अहिलेको अवस्थामा चाहिँ अलि दोधार जस्तो जस्तो नै भइरहेको छ क्या। अब गाडीको कन्डिसनको हिसाबमा जस्तै अब ब्याट्रीको पनि लाइट बलिरहेको छ। ब्याट्रीको लाइट बल्नु भनेको अब त्यो राम्रो पक्ष होइन, किनभने अब गाडी गुड्दै गर्दाखेरि चाहिने डाइनामो त्यो अल्टरनेटर समथिङ के भन्छ त्यसले चाहिँ नि ब्याट्री चार्ज हुनुपर्ने हो।
भइरहेछ छैन, अब त्यो सिस्टमेटिकली थाहा छैन होइन। अब अहिलेसम्म स्टार्ट गर्दा भइरहेछ, एसी चलाएर आइरहेको छ, गीत सुनेर आइरहेको छ, हरेक कुराहरू चलिरहेको छ। तर पनि अब त्यो जुन लाइट लास्ट भिडियो, त्योभन्दा अगाडिको भिडियोमा होइन कि लास्ट भिडियो भनौँ न, हामी काठमाडौँबाट झन्डै झन्डै भालुवाङ आइपुग्ने बेलामा त्यो लाइट देखिएको थियो। त्यो पनि डिम क्या, जस्तै अब फुल रेड होइन कि अब डिम जस्तो देखिएको छ। अब त्यसलाई इग्नोर गर्ने कि जाने कि भन्ने त्यही कुरामा कन्फ्युजन भइरहेको छु म होइन। त्यो भोलि एकचोटि अब तारलाई त्यो गरेर हेरेर गर्ने कि, किनभने अब यहाँसम्म आइपुग्दाखेरि 700 किलोमिटर काठमाडौँबाट आइएको छैन। अब यहाँबाट हिसाब गरौँ न, मोटामोटी 300 किलोमिटर माथि गइन्छ, 300 किलोमिटर तल झरिन्छ। यहाँसम्म आज यहाँ जहाँ बसिया छ यो पालतडा भन्ने ठाउँ, अघि बहिनीले पनि सोचेकी थिइन्। अब पालटडा होइन कि पालतडा, पालतडा भन्ने यो चेकपोस्ट रहन्छ होइन, जहाँ हामीलाई रोकियो र अनि त्यही कारणले गर्दाखेरि यहाँ क्याम्पिङ गरेर बस्यो होइन। आज चाहिँ नि राखम खोला समथिङ राखम कर्णाली भन्नेमा गएर चाहिँ नि त्यहाँ होटलमा बस्न भन्ने प्लान गरिरहेको थियो। खैर केही छैन। अब यो भिडियो यदि हजुरलाई राम्रो लागेको छ भने लाइक बटन दबाउनु पटक नबिर्सिनु होला। अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। अब भनौँ न, अब हिजोसम्म एक्साइटमेन्ट थियो, अब अघिसम्म एक्साइटमेन्ट थियो, तर अब अहिले गाडीको अवस्थाले गर्दाखेरि चाहिँ जुन ठाउँमा जान खोजिराखेको छ त्यो सक्सेस हुन्छ हुँदैन, माथि गएर अड्किनु पऱ्यो भने, गाडी अड्क्यो भने भोलिको होइन आफ्टर चाहिँ त्यसको चाहिँ नि स्ट्रेस अनि त्यसपछिको एक्सपेन्सेसहरूलाई पनि अलिकति मध्यनजर गर्दै विचार गर्नुपर्नेछ। त्यो नेक्स्ट भिडियोमा हजुर थाहा पाउनुहुनेछ म के गर्छु, नेक्स्ट चाल के हुन्छ भन्ने कुरा होइन। त्यो हुनाले गर्दाखेरि सब्सक्राइबर जोड्नु होला र नयाँ हुनुहुन्छ भने गर्नुहोला। यो भिडियो राम्रो लागेको छ भने लाइक बटन दबाउनु पटक नबिर्सिनु होला। एकदमै थकाइ लागेको छ कि, एकदमै थकाइ लागेको छ होइन। र स्ट्रेसले गर्दाखेरि पनि अझ अलिकति त्यो भएको हुनाले गर्दाखेरि खाना खाइयो। अब यो आफ्नै टेन्ट व्यवस्थापन गरेर सुत्ने तर्खर गरिँदैछ। हस्।